जय धरणी प्रभु जय वराह, जय धरणी प्रभु जय वराह, जय धरणी प्रभु जय वराह।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय भनौँ श्रीमद्भागवत महापुराणको। श्रीमद्भागवत महापुराणम छैटौँ स्कन्ध अध्याय 18-19। यहाँ मरुदगणको उत्पत्ति प्रसङ्ग र पुंसवन व्रतको विधानको बारेमा राम्रोसँगले व्याख्या भएको छ, जसलाई म सार रूपले यहाँहरूलाई सुनाउँदैछु। ध्यान दिएर एकाग्र मन गरेर श्रवण गर्नुहुनेछ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
सुखदेव भन्नुहुन्छ, परीक्षित, हिरण्याक्ष र हिरण्यकश्यपु बाहेक मरुदगण पनि दितिका पुत्र थिए, तर तिनीहरू असुर नभएर देवता बने। परीक्षितले सोधे, हे मुनि, आसुरी भाव छाडेर मरुदगण कसरी देवता बने? यी कुरा हामी जान्न चाहन्छौँ। सुखदेवले भन्नुभयो, हतपुत्रा दिति शक्र पार्ष्णिग्राहेण विष्णुना मन्युना शोकदीप्तेन ज्वलन्ती पर्यचिन्तयत। भगवान विष्णुले लोकद्रोही हिरण्याक्ष र हिरण्यकश्यपुलाई मार्नुभयो। तिनीहरूकी माता दिति भने इन्द्रका कारण आफ्ना पुत्र मारिएको सम्झेर इन्द्रसँग साह्रै रिसाइन्। उनले त्यसको बदला लिन इन्द्रलाई मार्ने पुत्र जन्माउने विचार गरेर कश्यप ऋषिको सेवा गरिन्। उनको सेवाबाट प्रसन्न भएर एक दिन कश्यपले भने, दिति, तिम्रो के इच्छा छ, म पूर्ण गर्दछु, भन। दितिले भनिन्, म इन्द्रलाई मार्ने पुत्र चाहन्छु, हजुरले मेरो इच्छा पुरा गर्नुहोस्। दितिका कुरा सुनेर कश्यपले खिन्न हुँदै विचार गरे, अहो, दितिलाई मैले जे मागे पनि दिन्छु भनेर प्रतिज्ञा गरेको छु, त्यो मिथ्या हुँदैन, तर इन्द्र मारिनु पनि उचित हुँदैन। तसर्थ यी दुवै कुराको रक्षा हुने कुनै उपाय सोच्नु पर्यो। यस्तो विचार गरेर कश्यपले कठिन नियम पालन गर्नुपर्ने, सितिमिति सिद्ध नहुने पुंसवन नामको व्रतको विधान बताएर भने, पुत्रस्ते भविता भद्रे इन्द्रियाः देवबान्धवा संवत्सरं व्रतमिदं यद्यञ्चो धारयिष्यसि। हे कल्याणी, मैले बताएको नियममा रहेर एक वर्षसम्म व्रत गर, तिम्रो गर्भबाट इन्द्रलाई मार्ने पुत्र उत्पन्न हुनेछ। तर व्रतको नियममा कुनै त्रुटि भए त्यो इन्द्रको शत्रु नभएर मित्र बन्नेछ। दितिले हवस् भनेर गर्भाधान गरिन् र व्रतको दीक्षा लिएर नियम पालन गर्न थालिन्। दितिको अभिप्राय इन्द्रले बुझे। उनी व्रतमा त्रुटि खोज्न भेष बदलेर दितिको सेवा गर्न लागे। जन्म महिना पुरा हुन लाग्दा पनि कुनै त्रुटि फेला परेन। इन्द्र साह्रै डराए। तर एक दिन विधाताको विडम्बनाले मोहित भएर दिति हात पाउ नधोइकनै र त्यो पनि सन्ध्याकालमा सुतिन्। यसले व्रतको नियम उल्लङ्घन भयो। यसैलाई आधार बनाएर निदाएकी दितिको गर्भमा योग बलद्वारा इन्द्रले प्रवेश गरे। गर्भमा जन्मन लागेको सुन जस्तो चम्किलो बालक थियो। इन्द्रले वज्रले हानेर त्यसलाई 7 टुक्रा पारे, तर त्यो मरेन, 7 रूपको भयो। इन्द्रले फेरि तिनीहरूलाई 7-7 टुक्रा पारे, तर पनि मरेनन्, 49 रूपका भए। इन्द्र छक्क पर्दै के गरौँ भन्दै थिए। त्यसै बेला ती 49 बालकले भने, हे देवराज, माताले व्रतमा त्रुटि गर्नुभएको छ। अब हामी पिताको वचन अनुसार हजुरका शत्रु नभएर मित्र भएका छौँ, तसर्थ हामीसँग द्वेष नगर्नुहोस्। तिनीहरूका कुरा सुनेर इन्द्र तिनीहरूलाई पनि सँगै लिएर दितिका घरबाट बाहिर आए। दिति निद्राबाट जागिन्। उनका सामु इन्द्रलाई बीचमा राखेर अग्नि समानका तेजस्वी 49 बालक बसेका थिए। दितिले आश्चर्य मान्दै इन्द्रसँग सोधिन्, हे इन्द्र, मैले तँलाई मार्ने एउटा पुत्रको सङ्कल्प गरेकै थिएँ, फेरि यी 49 जना कसरी जन्मे? इन्द्रले सारा रहस्य बताएर भने, हे माता, यिनीहरू मेरा भाइ हुन्, म यिनीहरूलाई आफूसँगै स्वर्ग लैजान्छु। दितिले हुन्छ भने इन्द्रले तिनीहरूलाई स्वर्ग पुर्याएर 49 वायुका अधिष्ठाता देवता बनाइदिए। तिनीहरूलाई नै मरुदगण भनिन्छ। परीक्षितले भने, हे मुनि, म पुंसवन व्रतको विधान जान्न चाहन्छु। सुखदेवले भन्नुभयो, राजन, यो व्रत मङ्सिर महिनामा शुक्ल पक्षको प्रतिपदादेखि आरम्भ गरेर एक वर्षसम्म गरिन्छ। व्रतीले प्रतिदिन स्नान गर्ने, सेतो वस्त्र लगाएर मरुदगणको जन्मकथा सुन्ने, सेतै वस्त्रमा लक्ष्मीनारायणको पूजा स्तुति तथा ध्यान गर्ने, उनकै नाममा 12 पटक अग्निमा आहुति दिने, उनलाई साष्टाङ्ग दण्डवत गर्ने, 10 पटक ओम नमो भगवते वासुदेवाय मन्त्रको जप र लक्ष्मीनारायण स्तोत्र पाठ गर्नुपर्दछ। त्यसपछि स्वामीको पूजा गरेर प्रतिदिन स्त्री, बालक, वृद्ध तथा अशक्तहरूलाई भोजन गराएर आफूले पनि प्रसाद ग्रहण गर्नुपर्दछ। यसरी एक वर्षसम्म व्रत गरेपछि कार्तिक महिनाको आखिरी दिनमा व्रतको साङ्गे गरिन्छ। यो व्रत गर्नेले कुनै पनि प्राणीलाई मन, वचन अथवा कर्मले सताउनु हुँदैन, श्राप दिनु अथवा झुटो बोल्नु हुँदैन, शरीरका रौँ नङ काट्नु हुँदैन, अपवित्र वस्तु छुनु हुँदैन, जलभित्र पसेर स्नान गर्नु हुँदैन, कसैको रिस राग गर्नु हुँदैन, अर्काको कपडा लगाउनु हुँदैन। व्रत सुरु गरेपछि बीचमा रोक्नु हुँदैन। त्यसैले पति पत्नी दुवैले व्रतको दीक्षा लिएर पत्नीले नसक्दा पतिले र पतिले नसक्दा पत्नीले व्रतको नियम पालन गर्नुपर्दछ। यो व्रत विधिपूर्वक सम्पन्न गर्नेले आफूले चाहेअनुसारको सन्तान प्राप्त गर्दछन् भन्दै यहाँ श्रीमद्भागवत महापुराण छैटौँ स्कन्ध, जसमा 19 अध्याय रहेका छन्, 19 अध्यायको कथा यहाँ पूर्ण गरिन्छ। अब हामी अगाडि सप्तम स्कन्धको कथा फेरि भोलि यहाँहरूको माझमा वर्णन गर्नेछौँ।
हजुरहरूले वराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।